मैले, तपाईँले अनि हामीले देखेको सपना, वर्ल्ड कपको स्टेज, सेन्ट भिन्सेन्टको तातेको माहौल, साउथ अफ्रिका भर्सेस नेपालको खेल, अन्तिम दुई बल बाँकी। अन्तिम दुई बलमध्ये पहिलो बल डट र अन्तिम बलमा क्रिजमा पुग्न नसकेका गुलसन। यसरी तोडियो 3 करोड नेपालीको सपना, यसरी टुट्यो मन सिसासरी। आशा नदेखाएर हार्नु र आशा देखाएर आश मार्नु फरक छ। भनिन्छ नि, एक्सपेक्टेसन हर्ट्स। हामी नजिकै पुगेर पनि टाढा भयौँ। हो, ठ्याक्कै त्यही परिवेश हामीले नेपाली पुँजी बजारमा पनि देख्न सकिन्छ। अघिल्लो हप्ता 2200को आसपासमा रहेको नेपाली सेयर बजार अलिकति माथिल्लो यात्रा तय गरेपछि हामीले के आशा गरेका थियौँ भने बजारमा विभिन्न आर्थिक सूचाङ्कहरू र विभिन्न अन्य एस्पेक्टहरू पोजिटिभ आइरहेको अवस्थामा अब नेप्सेले 2200 तोड्छ र अझ भनौँ माथिल्लो यात्रा तय गर्छ भनेर आश गरेका थियौँ। तर आशा गरिसकेपछि त्यो आश मर्यो भने आशा नगर्दा भन्दा बढी दुःख लाग्दो रहेछ। हो, ठ्याक्कै त्यही परिवेश नेपाली लगानीकर्ताहरूले भोगिरहेका छन् र क्रिकेटमा जस्तै नेपाली लगानीकर्ताहरूले पनि आफ्नो मन यसपालि भने टुटाएका छन्। आखिर के कुराले तोड्यो त नेपाली लगानीकर्ताको मन? दुईटा कारण मुख्य छन्। ती दुईटा मुख्य कारण के के हुन् त? यो हप्ता बजार घट्नुको मुख्य उद्देश्य के हो र बजार किन घटेको छ? आउनुहोस् ती दुईटा मुख्य कारणलाई गरौँ चिरफार।
चिरफार बजारको चिरफार।
अघिल्लो हप्ता बिस्तारै बढ्न खोजेको नेप्से यो हप्ता घटेको छ। किन घट्यो त नेप्से? पहिलो कारण हो बजारमा यो हप्ता सार्वजनिक भएको मल्लिक समूहको कर प्रणाली सम्बन्धी सुझाव। विद्याधर मल्लिकको नेतृत्वमा बनेको टोलीले कर सम्बन्धी केही सुझावहरू अर्थ मन्त्रालयलाई भर्खर मात्र प्रस्तुत गरेको छ र उक्त सुझावमा लगानीकर्ताहरूले लगानीबाट कमाएको लाभकरमा पनि केही हेरफेर गर्नुपर्ने खालका सुझावहरू अगाडि सारिएको छ। यदि हामीले विद्याधर मल्लिकको टोलीले सार्वजनिक गरेको उक्त सुझावलाई हेर्छौँ भने त्यहाँ के भनिएको छ भने धितोपत्र खरिद बिक्रीबाट प्राप्त लाभ यदि 365 दिन कटेको छैन भने 7.5% र 365 दिन वा त्योभन्दा बढी भएको अवस्थामा 10% कायम हुनुपर्ने भनेर उक्त टोलीले अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। अब यदि हामीले अहिलेको परिवेश हेर्छौँ भने अहिलेको कर प्रणाली 365 दिनभन्दा कममा 5% र 365 वा सोभन्दा बढी भएमा 7.5% कायम छ। यस्तो अवस्थामा अब यो पुँजीगत लाभ करलाई बढाउने भन्ने सुझाव मल्लिक टोलीले ल्याइसकेपछि बजार घट्नु कतिको स्वाभाविक र कतिको अस्वाभाविक हो त? साधारण भाषामा भन्यो भने विद्याधर मल्लिकको टोलीले ल्याएको यस सुझाव अब आउने आर्थिक वर्षमा कार्यान्वयन हुनको लागि सम्भावना निकै कम छ। अझ भनौँ जुन खालको भ्रम बाहिर फैलाइएको छ, ल अब कर बढ्ने भयो रे भन्ने खालका हल्लाहरू बाहिर जुन फैलाइएको छ तिनीहरू भ्रम हुन् र तिनीहरूमा कुनै पनि प्रकारको सत्यता छैन। अहिलेको परिवेशमा हामीले हेर्दा के देखिन्छ भने यी कुराहरू नौला होइनन्। अघिल्लो वर्ष बजेट बन्ने बेला पनि 39% सम्म पुँजीगत लाभ कर लिने भन्ने खालका हल्लाहरू बजारमा फैलिएका थिए र पछि लगानीकर्ताहरूले बेजोड विरोध गरेपछि फेरि पनि अन्तिम करका रूपमा 5% र 7.5%लाई नै मान्ने भनेर कायम गरिएको थियो। र फेरि पनि यो आर्थिक वर्षमा पनि जब बजेट सार्वजनिक हुने बेला भएको थियो त्यति बेला अब फेरि कर बढ्दैछ रे, लगानीकर्ताहरूले तिर्ने लाभ कर पुँजीगत लाभ करलाई फेरि पनि बढाइँदैछ रे भनेर बजारमा ठुलै ढिन्डोरा पिटियो। तर जब बजेट सार्वजनिक भयो अर्थमन्त्री पुनले भने बजेटमा कुनै पनि प्रकारको करको हेरफेर भने गरेनन्। बजेटमा यो कुरा नल्याइसकेपछि अब आउने आर्थिक वर्षमा विद्याधर मल्लिकको टोलीले दिएको यो सुझाव कार्यान्वयन हुने सम्भावना निकै कम देखिन्छ, अझ भनौँ सम्भावना नै देखिँदैन। यसै गरी घर जग्गा, सेयर र विभिन्न अन्य सम्पत्तिहरूको खरिद बिक्री गरिरहेकाहरूले यस्ता बिक्रीहरूबाट प्राप्त निसर्गलाई अब विभिन्न कारोबार अङ्क र कारोबार सीमाको पटक तोकी उनीहरूले पनि अब वर्षमा त्यसलाई व्यावसायिक आयको रूपमा मानेर त्यसलाई भने अब उनीहरूले पनि कर बुझाउनु पर्ने भन्ने खालको नियमलाई व्यवस्था गर्नका लागि मल्लिक समूहले फेरि पनि सुझाव दिएको छ।
अहिलेको परिवेशमा जति हामीसँग पुँजीगत लाभकर छ त्यो नै बढी छ, त्यो पुँजीगत लाभकर घटाउनु पर्छ भनेर आवाज उठाइरहँदा यसरी करलाई बढाउने र अझ भनौँ वार्षिक रूपमा त्यसबाट पनि आयकर लिने भन्ने खालका जस्ता कुराहरू आइरहेका छन्। त्यस्तो कुराले फेरि पनि बजारलाई 2000बाट कता लैजाला त, सोच्नु पर्दैन। यसरी घटिरहेको बजारमा अझ थप गाह्रो र पेचिलो खालको जसरी कानुनहरू लाद्ने खालका कामहरू भइरहेका छन्, त्यो कामहरूले भने बजारलाई थप धाराशायी बनाउने खालको परिवेश हामीले देखिरहेका छौँ। अब जति पनि सुझाव आए तापनि करको दरलाई परिवर्तन गर्ने वा नगर्ने भन्ने कुरा अर्थमन्त्रीको हातमा छ, उनले के गर्लान् भनेर हेर्न बाँकी छ। अर्थमन्त्री पुनले करको दर होइन दायरा बढाउनुपर्छ र म लगानीकर्ताहरूको लागि पुँजी बजार मैत्री अर्थमन्त्री हुँ भनिरहँदा उनले फेरि पनि करको दरलाई केही परिवर्तन गर्छन् या गर्दैनन् त? करको दरभन्दा दायरा बढाउन अहिले वान वेमा रहेको नेप्सेमा सर्ट सेलिङ ल्यायो भने त नेपाल सरकारकै कर सङ्कलन बढ्ने होइन र? अर्थमन्त्रीज्यू, कमोडिटी मार्केटलाई फेरि पनि अल्पत्र पारेर कर बढाउने बाटोमा लाग्नुभएछ। तर बुझ्नुहोस्, जबसम्म नेप्से माथि लाग्दैन, अझ भनौँ जबसम्म तपाईँहरूले यस्ता नीतिले नेप्सेमा सधैँ घोचपेच गरिराख्नुहुन्छ तबसम्म नेप्से घटिराख्छ र जबसम्म नेप्से बढ्दैन तबसम्म तपाईँको करको दायरा, अझ भनौँ करको सङ्कलन बढ्दैन। र यदि हामीले विभिन्न उपकरणहरू ल्यायौँ भने त त्यहाँ विन विन सिचुएसन हुन्छ होइन र? नेपाली लगानीकर्ताहरूले पनि लगानी गर्न पाउँछन् र उनीहरूले बढ्दा र घट्दा दुईटै अवस्थामा उनीहरूले प्रफिट कमाउन पाउँछन्। यदि त्यो भयो भने नेपाल सरकारको कर सङ्कलन पनि बढेर जान्छ होइन त? यति साधारण कुरा तपाईँले नबुझ्नु भएको हो वा बुझ पचाउनु भएको हो। दर्शकवृन्द, कर तत्काल बढिहाल्ने अवस्था छैन, कृपया भ्रममा नपर्नुहोला।
बजारको चिरफार।
अर्को बजार घट्नुको मुख्य कारण हो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण। लाजको पसारो 62 लाख लगानीकर्ताको नियामक निकाय आफै करिब 6 महिनादेखि अध्यक्षविहीन छ। आइपिओ, एफपिओ र राइट सेयरहरू लथालिङ्ग छन्, बजार बढ्ने कुनै पनि छाँट छैन। यस्तो समयमा पनि राजनीतिक चलखेल, यस्तो समयमा पनि राजनीतिक भागबन्डा होइन। कसलाई छ यहाँ मतलब? लगानीकर्ताहरूको मतलब छ त सिर्फ करोडौँको डिलको, अझ भनौँ अरबौँको डिलको। गाई भैँसीको दुध बेचेर, सरकारी स्कुलमा छोराछोरीलाई पढाएर, सहकारीहरूबाट ऋण लिएर, ब्याङ्कहरूबाट ऋण लिएर बल्ल तल्ल पुँजीको जोहो गरेर लगानी गर्ने साधारण लगानीकर्ता अनि तिनीहरूमाथि राजनीति र विभिन्न चलखेल गर्ने तपाईँहरू जस्ता नियामक निकायहरू। अनि कसरी हुन्छ नेपाली पुँजी बजारको सुधार? एक हप्तामा हुनुपर्ने उक्त नियुक्ति करिब करिब आधा दर्जन महिनासम्म पनि किन भएन? कस कसको मिलेन सेटिङ? फेरि यो नियुक्ति प्रक्रियामा विभिन्न व्यक्तिको विभिन्न रूपहरू मजाले देख्न पाइयो। सुरुमा चैत 25 गते 5 जनाको नाम सर्टलिस्ट हुनु, नाम सर्टलिस्ट भइसकेपछि अर्थमन्त्रीले विभिन्न दक्षता पुगेन भनेर कुरा उठाउनु र त्यसको करिब करिब बल्ल अहिले आएर त्यसको इन्टरभ्यू प्रक्रिया राखिनु र इन्टरभ्यू प्रक्रियामा पनि विभिन्न जालजेलहरू हुनु, त्यो निकै शङ्कास्पद छ र यो कुनै एउटा मुभीको स्क्रिप्टभन्दा कम छैन। अझ सस्पेन्सको कुरा के छ भने जसरी साउथ मुभीमा बिहेको दिन बेहुली हराउँछ, त्यसै गरी नेपालमा प्रेजेन्टेसन र इन्टरभ्यूको दिन उक्त अध्यक्षका 3 जना दावेदार नै हराए। आइतबार धितोपत्र बोर्डको अध्यक्षको प्रस्तुतिकरणका लागि 5 जना दावेदारहरूलाई निमन्त्रणा गरिएको थियो। उक्त कार्यक्रममा 5 जना मध्ये 2 जनाले मात्रै उपस्थिति जनाए। सन्तोष नारायण श्रेष्ठ र मुक्ति श्रेष्ठले मात्रै आफ्नो अन्तर्वार्ता र प्रस्तुतिकरण प्रस्तुत गरे। तर अर्कोतर्फ हाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक रहेका डाक्टर नवराज अधिकारी, तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई र हाल नेप्सेका कार्यकारी प्रमुख रहेका कृष्ण बहादुर कार्कीले भने उक्त कार्यक्रम बङ्क हानेका छन्। यसरी थप लथालिङ्ग भएको नियुक्ति प्रकरणमा आफै एक किसिमको चलखेल चलिरहेको छ भनेर विभिन्न लगानीकर्ता सङ्घहरूले विज्ञप्ति समेत जारी गरेका थिए। यसरी यो प्रक्रिया नै चलखेल पूर्ण भयो र यसरी चलखेल पूर्ण भइरहँदा यो हामीलाई मान्ने छैन भनेर विभिन्न व्यक्तिहरूले आवाज उठाइरहेका छन्। अन्तर्वार्ता र प्रस्तुतिकरणबाट 5 जना मध्ये 3 जनाको नाम छानिनुपर्ने, उक्त 3 जनाको नाम सिफारिस समितिले अर्थ मन्त्रालयलाई पठाएपछि अर्थ मन्त्रालयले मन्त्री परिषदमा उक्त नाम पठाउने र 3 जना मध्ये सबैभन्दा सर्वाधिक नम्बर ल्याउने दक्ष व्यक्तिलाई मन्त्री परिषदले नियुक्ति गर्ने व्यवस्था अहिले हामी कहाँ चलिरहेको छ। तर यो व्यवस्था भए तापनि उक्त अन्तर्वार्तामा नै दावेदार नपुगेपछि अब भने के गर्ने होला भनेर उक्त सिफारिस समितिले महान्यायाधिवक्ताको राय लिने भएको छ। यससँगै यो प्रक्रिया नै रद्द हुने र नयाँ सार्वजनिक सूचना निकाल्नु पर्ने सम्मका सम्भावनाहरू तपाईँ हामीले देखिरहेका छौँ। यस्तो छ ताल। कुरा गर्छौँ नेप्से 6000 पुग्ने गाह्रो छ महोदय।
बजारको चिरफार।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा अहिले हामीले के देखिरहेका छौँ भने एउटा खालको चर्काचर्की संसदमा पनि देखिएको छ। सांसद रामहरि खतिवड़ाले यो कुरा राम्ररी बुझेर उनले के भनेका छन् भने विभिन्न राजनीतिक हस्तक्षेप बढी भयो र अझ भनौँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा सत्तारूढ दलको रस्सा कसी देखियो, बरु यो कानुनी प्रक्रियाबाट होस् है भनेर उनले भनिसकेका छन्। यता सांसद तथा लगानीकर्ता हरि ढकालले के भनेका छन् भने यो धितोपत्र बोर्ड होइन, यो त ढिलो पत्र बोर्ड भइसक्यो भनेर उनले आवाज उठाएका छन्। यसरी लामो समयदेखि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण नहुनु र त्यसमा पनि चलखेलका कुराहरू आउनुले गर्दा थप यो विषयलाई अझ शङ्कास्पद बनिरहेको छ र यो कुरा हरि ढकालले पनि निकै आक्रोश पोखेर संसदमा प्रस्तुत भए।
को पुँजी बजारमा करिब 62 लाख लगानीकर्ताहरूले प्रत्यक्ष लगानी गर्छन्। यसको नियमन गर्न बनेको धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्। माघको 3 गते बसेको मन्त्री परिषदको बैठकले अध्यक्ष सिफारिस समिति बनाउँछ। 80 फागुन 16 गते अध्यक्षका लागि आवेदन माग हुन्छ, 19 जनाको आवेदन पर्छ। 80 चैत 25 गते 5 जनाको नाम सिफारिस हुन्छ। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि, कति बेर लगाए क्या त्यो पाकेका खिचडी भाग लगाउन लगाइदिए हुन्थ्यो। धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ।
यसरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा किन खिचडी पाकिरहेको छ होला? कमेन्ट गर्न नभुल्नुहोला।
बजारको चिरफार।
विद्याधर मल्लिकको टोलीले कर बढाउने सुझाव दिइरहँदा पुँजी बजारबाट लाभ कर कति उठ्छ त? कस्तो तरिकाले पुँजी बजारबाट पैसा उठिरहेको छ, राजस्व उठिरहेको छ, आउनुहोस् त्यो कुरामा अलिकति चर्चा गरौँ। यो आर्थिक वर्षमा मात्र करिब करिब 4 अर्ब 85 करोड 72 लाख 93 हजार रुपियाँ हामीले उठाइसकेका छौँ। यो करिब करिब यो आर्थिक वर्षको कुरा हो। अझ भनौँ अझै एक महिना बाँकी नै छ। 11 महिनामा मात्रै करिब 4 अर्ब 85 करोड 72 लाख 93 हजार रुपियाँ उठ्नु एउटा निकै राम्रो कुरा हो। यो अङ्क अरू वर्षको तुलनामा केही घटेको देखिन्छ, किनकि यो वर्ष मन्दीका कुराहरू अगाडि आए र विभिन्न राजनीतिक किचलोले गर्दा नेप्सेको इन्डेक्स पनि बढ्न नसकेको अवस्था छ। यस्तो अवस्थामा पनि 4 अर्ब रुपियाँ करिब करिब योगदान गर यो सेक्टर किन अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको तारो बनेको छ त? अझ भनौँ हामीले यसरी करका कुराहरू अगाडि आइरहँदा कुन महिना सबैभन्दा बढी कर उठ्यो त, त्यो कुरा पनि एकचोटि हेरौँ। तपाईँले यो चार्टमा देख्न सक्नुहुन्छ कि करिब करिब माघ महिनामा सबैभन्दा ज्यादा हामीसँग पुँजीगत लाभ कर उठेको अवस्था छ। माघ महिनामा मात्र करिब 97 करोड 20 लाख रुपियाँ उठेको अवस्था हो र माघ महिनामा अरू महिनामा भन्दा सबैभन्दा बढी र सर्वाधिक कर उठेको हामीले देख्न सक्छौँ। यसरी राम्रो तरिकाले योगदान गर्ने सेक्टरको रूपमा मानिएको पुँजी बजारमा कर बढाउने कुरा र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा भएका जालझेलहरूको कुराले कस्तो पार्यो त यो हप्ता बजारमा तरङ्ग, के के पर्यो त असर? आउनुहोस् टेक्निकल्ली हेरौँ कस्तो पर्दैछ असर। सेगमेन्ट प्राविधिक चिरफारमा। कार्यक्रम प्राविधिक चिरफारमा तपाईलाई स्वागत छ। कार्यक्रम प्राविधिक चिरफारमा हामीले अब आउने साता बजार कता जान सक्छ, बजारको दिशा के हुन सक्छ, बजारले के कस्तो खालको मुभ लिन सक्छ र बजारमा घटेका विभिन्न घटनाक्रमहरूले कस्तो असर गर्छ, ती कुराहरू हामी डिस्कस गर्नेवाला छौँ। कुरा सुरु गरौँ नेप्सेबाट। नेप्सेको चार्ट हामीले हेर्छौँ भने अघिल्लो हप्ता यो जोनमा एउटा खालको साइडवेज बसेपछि नेप्से बढ्न खोजेको थियो, तर एउटा लङ टर्मको रेसिस्टेन्समा पुगिसकेपछि नेप्से फेरि पनि घटेको अवस्था छ। हामीले अघिल्लो हप्ता बजारको चिरफारमा यो रेसिस्टेन्स तोडेर बजार माथि जान्छ भने हामी करिब करिब 2200 देखि 2350 सम्मको यात्रा गर्न सक्छौँ। तर यदि यो रेसिस्टेन्सलाई तोड्न सक्दैन भने कहानी पुरानै उल्टिन्छ है भनेर भनेका थियौँ। नभन्दै पुरानै कहानी उल्टिएको छ। फेरि पनि हामी करेक्सन मोडमा लागिसकेका छौँ। करेक्सन मोडको हामी करिब करिब मिड फेजमा छौँ भन्दा पनि हुन्छ। अझै पनि करेक्सन बाँकी नै छ र अबको यो बजार करिब करिब अबको बजार 2015 देखि 2025 सम्मको रेन्जमा एउटा डिमान्ड जोन छ, त्यो जोनमा आउन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। र यो जोनमा एउटा लङ टर्मको नयाँ सपोर्ट पनि छ। त्यो हिसाबले पनि यो जोन अलिकति स्ट्रङ देखिएको छ। यो जोनमा आइसकेपछि नेप्सेले एउटा नयाँ मोड लिएर माथिल्लो यात्रा लिन सक्छ भन्ने खालका आधारहरू हामीले यहाँ देखिरहेका छौँ। यी कुरालाई पनि लगानीकर्ताहरूले सोचेर लगानी गर्नुहोला। र अर्को एस्पेक्टमा यदि हामीले एमएसिडीलाई हेर्छौँ भने, एमएसिडी इन्डिकेटरलाई हेर्छौँ भने त्यहाँ सेल सिग्नल नै छ, हिस्टोग्राम नेगेटिभ नै छ। भोल्युमलाई हेर्छौँ भने भोल्युम घटिरहेको छ, मार्केट पार्टिसिपेसन घटिरहेको छ। यसले के जनाउँछ भने विभिन्न लगानीकर्ताहरू डिस्करेज भएका छन्। जुन हिसाबले करका कुराहरूलाई अगाडि सारिएको छ, धितोपत्र बोर्डको अध्यक्षका कुराहरू निकै लथालिङ्ग परेको छ, त्यो कुराले पनि के जनाउँछ भने अब अहिलेको परिवेशमा मार्केट पार्टिसिपेसन घटिरहेको छ, लगानीकर्ताहरू केही डिस्करेज भएको अवस्था देखिन्छ। र हामीले यदि आरएसआई हेर्छौँ भने आरएसआई 48 तर्फ छ र आरएसआईको डिक्लाइनिङ फेज कन्टिन्यू नै छ। त्यो कुराले पनि हामीले गर्दाखेरिमा लगानीकर्ताहरू अहिले नै तत्काल नै एउटा ठुलो पोजिसन लिनको लागि तयार छैनन् भन्ने कुराहरू जनाउँछ। यदि तपाईँले नयाँ इन्ट्री लिन सोचिराख्नु भएको छ भने तपाईँ केही समय वेट गर्न सक्नुहुन्छ र अझ भनौँ यो 2015 देखि 2025 को रेन्जमा आइसकेपछि तपाईँले नयाँ पोजिसनहरू लिन सक्नुहुन्छ। तर नेप्सेमा एउटा कुरा के इम्पोर्टेन्ट देखिन्छ भने नेप्से आफै मात्र नभएर विभिन्न सेक्टरहरू भने राम्रो बढिरहेको अवस्था छ। तर यदि हामीले नेप्सेलाई हेर्छौँ भने यसमा एउटा कुरा भने इम्पोर्टेन्ट देखिएको छ, त्यो हो नेप्से इन्डेक्स त्यति बढेको छैन, तर विभिन्न सेक्टरलाई हामीले हेर्छौँ भने सेक्टरहरू मजाले बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। र कुरा सुरु गरौँ विभिन्न सेक्टरहरूमध्ये पहिलो सेक्टर हाइड्रो पावरबाट। यदि हामीले हाइड्रो पावरको चार्ट हेर्छौँ भने हाइड्रो पावर बिस्तारै बिस्तारै बढिरहेको अवस्था छ र हरेक पालिको बढाइपछि एउटा सानो सानो करेक्सन आइरहेको अवस्था हामीले हाइड्रो पावरमा देख्न सक्छौँ। र अहिले पनि करिब करिब यसरी बढिसकेपछि घट्दा यही रेन्जमा घट्यो र त्यसपछि फेरि बढेको छ। र अब पनि के देखिन्छ भने यही रेन्जमा करिब करिब 2570 को रेन्जतर्फ आइसकेपछि फेरि पनि हाइड्रो पावर सेक्टरले एउटा नयाँ मुभ लिन्छ र हायर हाई बनाउन सक्ने सम्भावना यहाँनिर देखिन्छ। र यो कुरालाई अहिले हाम्रो विभिन्न इन्डिकेटरबाट हेर्छौँ भने अहिले पनि बाई सिग्नल भ्यालिड नै छ, हिस्टोग्राम माथि नै छ, तर करिब करिब सेलिङ प्रेसरहरू अबका केही दिनमा आउँछन् कि भन्ने खालका कुराहरू यहाँ देखिरहेको छ। र यदि हामीले आरएसआई हेर्छौँ भने आरएसआई पनि 58 भन्दा माथि नै छ। यो कुराले पनि एउटा खालको राम्रो एस्पेक्ट हाइड्रो पावरमा देखाइरहेको छ। यदि हामीले अर्को पपुलर सेक्टर फाइनेन्स हेर्छौँ भने, यदि हामीले फाइनेन्स सेक्टर हेर्छौँ भने फाइनेन्स सेक्टर लामो समयदेखि बढिरहेको अवस्था छ। फाइनेन्स सेक्टर हरेक पालि बढ्दै जाँदाखेरिमा एउटा राम्रो खालको परिवेश बनाइरहेको अवस्था हामीले देखिरहेका छौँ। र यो एउटा सपोर्टलाई बेस मानेर फाइनेन्स सेक्टर बढिरहँदा अहिले पनि फाइनेन्स सेक्टर एउटा खालको बुलिस परिवेशमै हामीले देखिरहेका छौँ। बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डलाई समातेर हिँडिरहेको छ र अघिल्लो पालिको यो एउटा खालको सप्लाई जोनमा अहिले अलिकति सप्लाई आएको छ, तर पनि त्यो हिसाबले घटेको अवस्था हामीले फाइनेन्स सेक्टरमा देखेका छैनौँ। फाइनेन्स सेक्टरमा पनि राम्रै मुभ हामीले देखिरहेका छौँ। र यदि तपाईँले विभिन्न इन्डिकेटरबाट हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा भने स्टिल भर्खरै बाई पोजिसन, अझ भनौँ बाई सिग्नल दिइरहेको अवस्था छ। र अहिले आरएसआई पनि माथि फर्किरहेको छ, करिब करिब 69मा छ आरएसआई। यो हिसाबले पनि फाइनेन्स सेक्टर अहिले राम्रो देखिएको छ। फाइनेन्स सेक्टर अबका केही दिनमा अलिकति रिस्की हुन सक्छन्, तर अहिलेको परिवेश हेऱ्यो भने फाइनेन्स सेक्टर चार्मिङ देखिन्छ र फाइनेन्स सेक्टरमा राम्रो खालको आम्दानी हामीले गर्न सक्छौँ। यो कुरा चार्टहरूबाट क्लियर हुन्छ। र यदि हामीले अर्को सेक्टर, अर्को पपुलर सेक्टर माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा के देखिन्छ भने माइक्रो फाइनेन्स लङ टर्मदेखि एउटा च्यानल बनाएर माथिल्लो अप ट्रेन्डमा लागिरहेको अवस्था हामीले देखिरहेका छौँ। हरेक पालि यही च्यानलभित्र खेलिरहेको अवस्था हामीले मजाले देखिरहँदा अहिले भने केही खालको करेक्सन आइरहेको छ। तर हामीले केही हप्ता अगाडिको बजारको चिरफारमै के भनेका थियौँ भने माइक्रो फाइनेन्स यसरी बढिरहँदा करिब करिब 5000 को यात्रामा छ है भनेर भनिरहेका थियौँ र 5000 को यात्रामा पुग्न केही स्पेस छ, सोचेर लगानी गर्नुहोला भनेका थियौँ। नभन्दै एउटा खालको करेक्सन आएको छ, तर यो करेक्सन पछि पनि यसले करिब करिब यो 4380 को जोनमा आइसक्दा फेरि पनि यसले रिभर्स गरेर फेरि पनि माथि जान सक्ने सम्भावनाहरू देखिएको छ, किनकि करेक्सन भइरहेको छ र यो जोनमा एउटा स्ट्रङ सपोर्ट जोन छ, त्यो सपोर्ट जोनलाई यसले आधार मानेर फेरि पनि एउटा खालको रिभर्सल भयो भने हामीले करिब करिब 5000को यात्रा गर्न सक्छौँ माइक्रो फाइनेन्समा। र माइक्रो फाइनेन्सको अहिलेको तत्कालको परिवेश हेऱ्यो भने करिब करिब यसमा पनि केही नेगेटिभ सेन्टिमेन्ट देखिन्छ, केही सेलिङहरू अहिले आउन सक्छन्। त्यही भएर हामीले के स्ट्राटेजी बनाउन सक्छौँ भने माइक्रो फाइनेन्समा वेट एन्ड सीको स्ट्राटेजी हामीले बनाउन सक्छौँ। केही बेर हामी पर्खन सक्छौँ र केही बेरपछि करिब करिब यो घटेर 4380को आसपासमा आउँछ भने तपाईँहरूले नयाँ बाई पोजिसन लिन सक्नुहुन्छ। र यदि हामीले अर्को इम्पोर्टेन्ट सेक्टर इन्सुरेन्स हेर्छौँ भने, लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि यो हप्ता हामीले गाईगुई के सुनिरहेका थियौँ भने अबको पालो लाइफ इन्सुरेन्सको हो भनेर सुनिरहेका थियौँ। तर हामीले अघिल्लो बजारको चिरफारमा जे भनेका थियौँ अहिले पनि त्यही कुरा भ्यालिड छ। हामीले यहाँनिर के देख्छौँ भने करेक्सनकै फेजमा हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई देख्छौँ र हामीले के भनेका थियौँ भने यो जोनमा, यो मेजर डिमान्ड जोनमा फेरि पनि आउँछ भने 9600तिर फेरि पनि आउँछ भने तपाईँले बाई पोजिसन लिनुहोला, त्यहाँनिर लङ टर्मको लागि एकुमुलेट गर्न सक्नुहुन्छ भनेर हामीले लाइफ इन्सुरेन्समा भनेका थियौँ। त्यही कुरा भ्यालिड छ, करेक्सन चलिरहेको छ र धेरै पटक यही जोनबाट फर्केको भएर यो पोइन्ट एकदमै क्रुसियल छ, यो पोइन्टलाई हेर्न नभुल्नुहोला। र सेम खालको हामीले प्याटर्न नन लाइफमा पनि देख्न सक्छौँ। नन लाइफमा पनि सिमिलर खालको प्याटर्न छ, अहिले घटिरहेको छ। यहीँ पनि एउटा हाम्रो डिमान्ड जोन छ, यो रेन्जमा करिब करिब 10,500को रेन्जमा पनि एउटा खालको डिमान्ड जोन छ, तर त्यहीँबाट फर्केला भन्ने सम्भावना अलिकति कम देखिन्छ। तर यदि यो पोइन्टमा आउँछ भने तपाईँले बाइङ पोजिसन लिन सक्नुहुन्छ, लङ टर्मको लागि तपाईँले त्यही हिसाबको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। नन लाइफ र लाइफ सेक्टरलाई तपाईँले क्लोजली हेर्नुहोला, इगल साइज भन्छ नि, हो, क्लोजली तपाईँले नन लाइफ र लाइफ सेक्टरलाई हेर्न नछुटाउनु होला, तपाईँले हेरिराख्नु होला। र त्यसपछि यदि हामी अर्को सेक्टरमा लाग्छौँ भने अर्को इम्पोर्टेन्ट सेक्टर हो होटल सेक्टर। होटल सेक्टरको चार्टलाई हामीले हेर्दाखेरिमा यसमा के देखिन्छ भने यसमा त्यो किसिमको चाम अझै पनि देखिएको छैन। होटल सेक्टर केही समय अगाडि फेनोमेनल तरिकाले बढेर त्यसपछि करेक्सनको फेजमा छ र त्यो करेक्सन अहिले पनि कन्टिन्यू नै छ जस्तो हामीले देखिरहेका छौँ। केही बढ्न खोजे तापनि धेरै दिन त्यो राइज टिक्न सकेन र अहिले पनि हामी करेक्सनकै फेजमा छौँ र फेरि पनि हामीले यो जोन करिब करिब 5000को जोनमा हामीले फेरि पनि होटल सेक्टरलाई वेट गर्न सक्छौँ। एउटा कुरा ध्यान दिनु होला, नेप्से आफै पनि घटिरहेको छ, नेप्सेमै पनि घट्ने आधारहरू बनिरहँदा यस्तो खालको करेक्सनहरू आउन सक्ने सम्भावनाहरू बढी हुन्छ। र अर्को कुरा, यो कुरालाई इन्डिकेटरहरूले पनि केही साथ दिइरहेको अवस्था हामीले देखिरहेका छौँ। अहिले पनि यति घटिसक्दा पनि होटल सेक्टरमा स्टिल सेल सिग्नल भ्यालिड छ र इभन हामीले देख्छौँ भने 50 भन्दा तल अब आरएसआई लागिरहेको अवस्था हामीले देखिरहेका छौँ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो डेभलपमेन्ट ब्याङ्क। यदि हामीले डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि खासै चाम देखिएको छैन। डेभलपमेन्ट ब्याङ्कलाई हामीले हेर्दाखेरिमा के देखिन्छ भने एउटा क्रुसियल पोइन्टमा आएको हामीले भन्न सक्छौँ। क्रुसियल पोइन्टमा किन भन्दाखेरिमा यो जोनमा एउटा स्ट्रङ सपोर्ट त छ र अर्को भनेको यो एउटा स्ट्रङ सपोर्ट पनि हामीले देख्न सक्छौँ ट्रेन्ड लाइनको, तर यसलाई ब्रेक गर्ने हो कि जस्तो खालको सिचुएसन यहाँनिर बनिरहेको छ। यसलाई ब्रेक गरेर अब यो अझ तल आउँछ भन्ने सम्भावना बढी छ, किनकि यसलाई इन्डिकेटरहरूबाट हेर्छौँ भने हामीले इन्डिकेटर पनि अहिले सेल सिग्नल भ्यालिड भइरहेको अवस्था हामीले देखिरहेका छौँ। आरएसआईमा पनि खासै चाम देखिँदैन। यो सबै एस्पेक्टहरूलाई हेर्ने हो भने हामीले के देख्छौँ भने स्टिल डेभलपमेन्ट सेक्टरमा पनि त्यो किसिमको चाम देखिएको छैन। तपाईँहरूले करिब करिब यो जोनतिर करिब करिब 3800को जोनतिर तपाईँहरूले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अहिलेको लागि वेट एन्ड सी गर्न सक्नुहुन्छ। तपाईँहरू केही बेर कुरेर तपाईँहरूले लगानीको स्ट्राटेजी बनाउँदा बेटर होला। र कमर्सियल सेक्टर त तपाईँलाई थाहै नै छ, कमर्सियल ब्याङ्कमा हामीले के देखिरहेका छौँ भने लङ टर्मदेखि एउटा खालको नैराश्यता हामीले लगानीकर्ताहरूको देखिरहेका छौँ। किन भन्दाखेरिमा अहिले जति पनि कम्पनी चलेका छन् ती धेरैजसो लो क्यापका छन्, तर एउटा हाई क्यापिटलाइजेसन भएका कम्पनीहरू धेरैजसो ब्याङ्क छन् र ती ब्याङ्कहरू उठ्नलाई केही समय लाग्ने खालको एस्पेक्ट हामीले देखिरहँदा अहिले पनि करेक्सनकै फेजमा छौँ। हामीलाई यो एउटा खालको रेसिस्टेन्सलाई ब्रेक गर्न सकिरहेको अवस्था छैन र करेक्सन कन्टिन्यू नै छ र अहिले हामी करिब करिब बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतर्फ लागिरहेको अवस्था हामीले ब्याङ्किङ सेक्टरमा देख्न सक्छौँ। यसरी नेप्सेका विभिन्न सेक्टरहरूलाई हेर्दाखेरिमा हामीले के देख्यौँ भन्दाखेरिमा करिब करिब एउटै सिनारियो के देखियो भन्दाखेरिमा नेप्से आफै पनि घट्दैछ र विभिन्न सेक्टरहरू पनि केही करेक्सनको फेजमा छन्। सो अहिलेको केसमा तपाईँहरूले केही समयको लागि कुर्न सक्नुहुन्छ र जहाँ जहाँ हामीले डिमान्ड जोन देखाएका छौँ ती पोइन्टमा आइसकेपछि तपाईँहरूले नयाँ बाइङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ र सबैको आफ्नो बाइङ स्ट्राटेजी फरक हुनसक्छ। तपाईँले कुन सेक्टरमा कस्तो अपर्च्युनिटी देख्नुभएको छ, रिस्क के छ, रिवार्ड के छ, ती कुराहरूलाई सोचेर लगानी गर्नुहोला। आजको लागि प्राविधिक चिरफार यति नै। हाम्रो कार्यक्रम बजारको चिरफार तपाईँलाई कस्तो लाग्यो कृपया फिडब्याक दिन नभुल्नुहोला। यो कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को शुक्रबार हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।